नमस्ते, म डाक्टर श्रेया श्रेष्ठ, बाथ रोग विशेषज्ञ। बाथ भन्ने बित्तिकै सबैजनाले युरिक एसिड बाथ, युरिक एसिड बढेर हुने बाथ अथवा हड्डी खिएर हुने बाथ भन्ने बुझ्नुहुन्छ, तर यो बाथ अलिक फरक छ। यो र्युमाटोइड आर्थराइटिस गठिया बाथ भनेको के हो त? यो एउटा क्रोनिक अटोइम्युन डिजिज हो। क्रोनिक भन्नाले लाइफ लङ, लङ लास्टिङ, दीर्घकालीन रोग भन्ने बुझिन्छ र अटोइम्युन भन्नाले चाहिँ इम्युन सिस्टममा, हाम्रो इम्युन सिस्टममा गडबडी भएर हुने निम्ताएको रोग भन्ने बुझिन्छ, जसले गर्दा चाहिँ हाम्रो जोर्नीहरूलाई एफेक्ट गर्छ। जोर्नीहरू सुन्निने, दुख्ने हुन सक्छ। पहिलो कारण भन्नुपर्दा जेनेटिक फ्याक्टर, जसमा चाहिँ सर्टेन जिन्सहरूले चाहिँ यो रोगमा भूमिका देखाएको छ, जुन चाहिँ वंशानुगत पनि जान सक्छ। अर्को भनेको इन्भाइरोमेन्टल फ्याक्टर। इन्भाइरोमेन्टल फ्याक्टरमा स्मोकिङको एकदम ठुलो रोल छ, जसले एकदम धेरै र लामो समय स्मोक गरे हुन्छ उनीहरूमा चाहिँ यो बाथ एकदम अलि एग्रेसिभ र अलि हाई डिजिज एक्टिभिटी भएको देखिएको छ। अर्को भनेको हर्मोनल फ्याक्टर पनि हुनसक्छ, जस कारणले गर्दा चाहिँ यो यङ फिमेलहरूमा बढी देखिन्छ। र अर्को इन्फेक्सन, भाइरल इन्फेक्सनहरूले पनि यो बाथ ट्रिगर गर्न सक्छ, बाथ सुरुवात गर्न सक्छ। यो बाथमा देखिने लक्षण भनेको मेनली जोर्नी दुख्ने, सुन्निने नै हो। कुन जोर्नी त? हातको सानो जोर्नीहरू दुख्ने, सुन्निने हुन्छ। यो हाम्रो हातको आँठलाहरू, यहाँ यो औँलाको सानो जोर्नी, हातको wrist joint, elbow joint, shoulder joint, घाँटीको तलको जोइन्ट, खुट्टाको जोइन्टहरू गरेर यो शरीरको विभिन्न जोर्नीहरू यसले चाहिँ असर गर्न सक्छ र जोर्नी सुन्निने, दुख्ने हुन्छ। यसको चाहिँ स्पेसिफिक भनेको सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ, भन्नाले दुवै साइड दुख्ने, सुन्निने हुन्छ। र अर्को चाहिँ अर्ली मर्निङ स्टिफनेस पनि यसको एउटा स्पेसिफिक फिचर हो, जसमा चाहिँ हातहरू बिहान बिहान कक्रक्क हुने, मुठी पार्न नसक्ने हुन्छ, अनि बिहान बिहानको डेली एक्टिभिटिजहरू गर्न गाह्रो हुन्छ, जस्तै चुकुल खोल्ने, कपालहरू कोर्न गाह्रो हुने, त्यस्तो गाह्रो हुनसक्छ। र एक घन्टा जस्तोमा काम गर्दै गएपछि त्यो कक्रक्कपन चाहिँ खुल्दै जाने हुनसक्छ र सजिलो हुन्छ जोर्नीहरू। अब जोर्नी बाहेक अरू अङ्गहरू पनि यो बाथले असर गर्न सक्छ। अब जस्तै छालामा चाहिँ डल्लोहरू आउने, आँखामा पनि सुक्खा पार्ने, आँखा रातो पारिराख्ने। अर्को चाहिँ भित्री अङ्ग पनि यो बाथले असर गर्न सक्छ, जस्तै फोक्सो। फोक्सोमा चाहिँ एक किसिमको बाथको निमोनिया गराउँछ, जस्तै अनि बिरामीले चाहिँ सुक्खा खोकी लगाइराख्ने, श्वास हुने हुन सक्छ। यसले चाहिँ मुटुमा पनि असर गर्न सक्छ। अर्को भनेको रगतमा पनि एनिमिया, रगत कमी देख्ने, आइरनको कमीले होइन कि अर्को एनिमिया अफ क्रोनिक डिजिजले गर्दाखेरि रगतको कमी देख्न सकिन्छ। अर्को भनेको चाहिँ नसालाई पनि यसले एफेक्ट गर्छ, जसले गर्दा हात खुट्टाहरू झमझम हुने अनि रातो भ्यास्कुलाइटिस ऱ्यासेसहरू, डाबरहरू आउन सकिन्छ। मेन त क्लिनिकली नै हो, जोर्नी दुखाइको जोइन्ट कता कता दुखेछ त्यो प्याटर्न हेरेर मेनली अघि भनेको जस्तो सानो जोर्नीहरू दुख्ने, दुवै साइडकोहरू दुख्यो भने चाहिँ हामीले शङ्का गर्न सकिन्छ, दुख्ने, सुन्निने। र त्यसको चाहिँ अर्को इम्पोर्टेन्ट भनेको अवधि, ड्युरेसन, कति अवधि दुख्यो त। अब यसमा चाहिँ 6 हप्ताभन्दा बढी, मोर देन 6 विक दुखेको हुनुपर्छ। र अर्को भनेको हामीले ब्लड टेस्टको सहायताले पनि यसको डायग्नोसिस गर्न, निदान गर्न हेल्प गर्छ। अब रगतमा जाँचहरू, सेरोलोजीमा र्युमेटोइड फ्याक्टर, एन्टिसिसिपीहरू टेस्ट गर्न सकिन्छ। अर्को भनेको एक्युट फेस रिएक्टेन्ट, जसमा चाहिँ ESR र CRP हेर्न सकिन्छ, जुन चाहिँ एकदम रगतको मात्रामा ESR, CRP भन्ने एकदम धेरै मात्रामा देखिएमा चाहिँ हाम्रो यो बाथ रोग चाहिँ एकदम बल्झिरहेको छ, यसको एक्टिभिटी एकदम हाई छ भन्ने बुझिन्छ। साथसाथै अर्को इमेजिङहरू पनि गर्न सकिन्छ, हातको खुट्टाको एक्सरेहरू गर्न सकिन्छ। तर अर्ली स्टेजमा चाहिँ नर्मलै देखिन्छ एक्सरेमा, लेट स्टेजमा मात्र अलिअलि हड्डीहरू खिने देख्न सकिन्छ।
र अर्को अर्ली स्टेजमा हेल्पफुल हुने इमेजिङहरू भनेको एमआरआई, अल्ट्रासाउन्डहरूले हेल्पफुल हुनसक्छ। अब बाथ, आज मैले भनेको चाहिँ अब गठिया बाथ भयो। गठिया बाथ चाहिँ अलि अब यङ फिमेलहरूमा, अलि भर्खरको अराउन्ड 20s 30s को अब फिमेलमा बढी देखिएको पाएको छ। अब यसको उपचारको मेन उद्देश्य भनेको यसको दुखाइ कम गर्ने, इन्फ्लामेसनहरू कम गर्ने र जोर्नीहरू बिग्रिनबाट बचाउनु पर्यो। अब दुखाइ कम गर्नलाई पेन किलरहरू खानु पर्यो। अब जुन इन्फ्लामेसनहरू भइरहेको छ त्यसलाई कम गर्नलाई सर्ट टर्म स्टेरोइड लिनु पर्यो। अर्को भनेको मेन यसको पहिलो चरणमा स्टार्ट गर्ने औषधि भनेको डिमार्ड्स हो। त्यसमा चाहिँ हप्ताको एकचोटि खाने औषधि मेथोट्रेक्सेट पर्छ, जुन चाहिँ यो बाथको एङ्कर ड्रग हो। साथसाथै अरू सल्फासालाजिन, लेफ्लुनोमाइड, हाइड्रोक्सिक्लोरोक्विनहरू औषधिहरू छ र अरू औषधिहरू पनि बायोलोजिक जुन चाहिँ सुईबाट लाउन सकिन्छ त्यो पनि अभाइलेबल छ, अलि महँगो छ त्यो बायोलोजिकहरू चाहिँ। र अहिले रिसेन्ट अरू औषधि भनेको टोफासिटिनिबहरू पनि अहिले अभाइलेबल छ यो बाथको ट्रिटमेन्टको लागि। हजुर, अब अघि मैले भने जस्तै यो गठिया बाथ चाहिँ दीर्घकालीन रोग हो। अब प्रेसरको, सुगरको बिरामीले आफ्नो प्रेसरको औषधि खाएर जसरी प्रेसरलाई एकदम टाइट कन्ट्रोल, प्रेसरलाई नियन्त्रण गर्नुहुन्छ, अब सुगर पनि एकदम टाइट कन्ट्रोल गर्नुहुन्छ, त्यस्तै यो बाथ, गठिया बाथ मात्र नभनौँ, अरू अरू बाथमा पनि यसरी औषधि खाएर, लामो समय औषधि खाएर आफ्नो बाथ चाहिँ एकदम कन्ट्रोल गर्न चाहिँ एकदमै जरुरी छ, एकदम इम्पोर्टेन्ट छ। त्यही भएर यो औषधि चाहिँ अलि लामै, अब कसै कसै लाइफ लङै खानुपर्ने पनि हुनसक्छ। अब सर्ट टर्म भन्नाले अब केही महिना वर्ष त खानै पर्छ र बिस्तारै अब आफ्नो सिम्टमहरू, जोर्नी दुख्ने सिम्टमहरू, अरू लक्षणहरू कम हुँदै गएपछि चाहिँ डक्टरकै परामर्श अनुसार बिस्तारै डोज घटाएर बन्द गर्न सकिन्छ। अब फलोअपको कुरा गर्नुपर्दा चाहिँ अब फर्स्टमा त रोग निदान हुनुपर्यो, डायग्नोसिस हुनुपर्यो। धेरै जस्तो बाथको बिरामीहरू के हुन्छ भने एक त रोग डायग्नोस निदान नै हुँदैन र धेरै डक्टर कहाँ गइराख्नुहुन्छ। अर्को चाहिँ रोग डायग्नोसिस भइसके पनि अब मेडिसिन खानुहुन्छ, अब यो त च्वाट्टै निको हुने रोग त होइन। अब निमोनिया होइन, कुनै अब कीटाणुको सङ्क्रमण, इन्फेक्सन भयो भने त एन्टिबायोटिक 10 दिन हप्ता दिन खाएर च्वाट्टै निको भएर बिरामीहरू घर जानुहुन्छ। तर यो बाथ रोगमा त त्यस्तो हुँदैन, यो दीर्घकालीन रोग हो। प्रेसर सुगरको औषधि खाएको जस्तो यो बाथ रोगलाई पनि एकदम टाइट कन्ट्रोल गर्नुपर्छ, अलि लामै समय औषधि खानुपर्छ। त्यही भएर रोग डायग्नोसिस हुनु पर्यो पहिला। डायग्नोसिस भएपछि अब रोगको एक्टिभिटी कस्तो छ भनेर हामीले औषधि स्टार्ट गर्छु। अब सुरुको स्टेजमा चाहिँ अलि चाँडै चाँडै हप्ता दिनमा फलोअप, त्यसपछि बिस्तारै 3 महिना 6 महिनामा फलोअप गर्न सकिन्छ। हामीले चाहिँ एकदम हेल्दी लाइफस्टाइल मेन्टेन गर्नुपर्छ, जस्तै एक्सर्साइजहरू गर्नुपर्यो, फिजियोथेरापी गर्नुपर्यो, जसले गर्दा चाहिँ शरीर फुर्तिलो राखिराख्नु पर्यो। हाम्रो स्लिप साइकल पनि एकदम राम्रोसँग मेन्टेन गर्नुपर्यो। अनि स्मोकिङ ह्याबिट छ भने त्यो स्मोकिङ ह्याबिटलाई एकदम स्ट्रिक्टली बन्द गर्नुपर्यो। अर्को लाइफस्टाइल भनेको चाहिँ आफ्नो दुखाइको सिम्टमहरू कतिको छ त्यो पनि मोनिटर गर्नुपर्यो। अब डक्टरसँग टाइम टाइममा फलोअपमा गएर डिस्कसन गरिराख्ने, अरू जोर्नीहरू कतै न्यू अनसेट जोर्नी दुखेछ कि त्यो पनि याद गर्नुपर्यो र रेगुलर मोनिटर गर्नुपर्यो। रगतको जाँचहरू 3-3 महिना अथवा 6-6 महिनामा रगत दिएर रगतको जाँच गरिराख्नु पर्यो। औषधि खाइरहेको छ भने त्यो औषधिको साइड इफेक्टको लागि पनि रगतको परीक्षणहरू गरिराख्न एकदमै इम्पोर्टेन्ट छ। र अर्को भनेको मेन्टल हेल्थ म्यानेजमेन्ट, त्यो पनि एकदम इम्पोर्टेन्ट पाटो हो यो रुमेटोइड आर्थराइटिस यो बाथको लागि। अब जसलाई यो बाथ हुन्छ उहाँहरूलाई चाहिँ दुखाइको कारणले गर्दा एक्लो, डिप्रेस महसुस गर्नुहुन्छ। त्यही भएर परिवारको फ्यामिली सपोर्ट, साथीभाइको सपोर्ट एकदमै इम्पोर्टेन्ट छ। अब अब यो गठिया बाथमा चाहिँ अरू युरिक एसिड बाथहरूमा जस्तो त्यस्तो बार्नु पर्दैन। जस्तै युरिक एसिड बाथमा चाहिँ high purine rich food, high protein डाइटहरू चाहिँ अलिक अभोइड गर्नु भनेर हामीले सल्लाह दिन्छु। तर यो गठिया बाथमा चाहिँ त्यस्तो के पनि बार्नुपर्ने छैन, एकदम हेल्दी ब्यालेन्स न्युट्रिसियस डाइट लिनुपर्छ। अब त्यस्तो एक्ज्याक्ट नै त्यस्तो यही खायो भने कम हुन्छ भन्ने त्यस्तो त छैन होइन। अब फिस ओइलहरू त्यस्तोहरू अहिलेको ओमेगा 3 फ्याटी एसिडहरू चाहिँ अहिलेको स्टडीहरूले अहिले देखाइरहेको छ। तर हामीले भन्दाखेरि हजुरले यही खायो भने तपाईँको बाथ कम हुन्छ, च्वाट्टै निको हुन्छ भन्ने चाहिँ हुँदैन। मेन मोटो भनेको चाहिँ healthy balance diet, nutritious diet खानु पर्यो, एकदम धेरै मात्रामा नि होइन, ठिक्क मात्रामा ब्यालेन्स डाइट मिलाएर खानु पर्यो, त्यही नै हो। गठिया बाथमा भन्नुपर्दा चाहिँ अब त्यो बाथमा चाहिँ प्रेग्नेन्सी टाइममा झन् इम्प्रुभ भएको देखाएको छ होइन। अब अरू बाथहरू जस्तै लुपस बाथहरूमा चाहिँ एकदम लुपस बाथ बल्झिरहेको छ भने चाहिँ अब त्यो टाइममा प्रेग्नेन्सी नहुन सल्लाह दिन्छौँ हामीले है। अब त्यही अनुसार औषधि मिलाएर राख्छु। र जुन फ्यामिली प्लानिङहरू बेला पनि अब त्यो औषधि मिलाएर हामीले प्लानिङ गर्नलाई सल्लाह दिन्छु। अब रगतको रिपोर्टहरू हेरेर अब त्यो डिजिज एक्टिभिटी कति छ होइन बिरामीमा, त्यो हेरेर हामीले मेडिसिन मिलाएर फ्यामिली प्लानिङको लागि सल्लाह दिन्छु। अब बाथरोगको बिरामीहरू प्रेग्नेन्सी प्लानिङमा हुनुहुन्छ अथवा प्रेग्नेन्ट भइसक्नुभएको छ भने चाहिँ अब चिकित्सकसँग राम्रोसँग परामर्श लिएर चिकित्सकको सल्लाह अनुसार र उहाँहरूले प्रेसक्राइब गर्नुभएको मेडिसिन अनुसारै अगाडि बढ्न सकिन्छ।